हेलो साथीहरू, सेवारो, नमस्कार। आज पनि किचन किङ फेरि नयाँ डिस बनाउनलाई तयार छ। र आज चाहिँ मेरो मेनु छ सुकुटी आलु मिक्स ग्रेभी। र यो सुकुटी बनाउनको लागि साधन यो चाहिँ कराईमा पकाएर हुँदैन, यसलाई कुकरमा पकाउनुपर्छ। त पहिले सुकुटीलाई मजाले बोइल गर्ने हो। बोइल गरेपछि यसरी कुकरमा चाहिँ अब कुकर तातिएपछि यसमा अलिकति रिफाइन अलिकति हालिदिने हो। त यो रिफाइन हालिसकेपछि अब रिफाइन धेरैभन्दा धेरै गरम भइसकेपछि चाहिँ त पड्काउने मसला पड्काउने। जब पड्काउने मसला डढिसकेपछि यो रातो खोर्सानी पाकेको र प्याज मजाले भुट्ने। र प्याज पनि पाकिसकेपछि फेरि प्याज मजाले ब्राउन कलर प्याज पाइसकेपछि सुकुटी हाल्ने। सुकुटीलाई एकछिन भुटिसकेपछि त्यसमा चाहिँ हल्दी, नुन हाल्ने, चलाउने। जब आधा पल्टे पाकिसकेपछि फेरि हामीले त्यसमा चाहिँ यो सानो सानो काटेको आलु, यो आलु पनि बोक्रोसँगै हुनुपर्छ है, मजाले धुनुपर्छ र यसरी बोक्रोसँगै हुनुपर्छ, सानो सानो पहाडी आलु हो। र आलु हाल्ने, आलु हालेर पकाउने पकाउने पकाउने, पकाइसकेपछि फेरि पहाडी टमाटर हाल्ने। पहाडी टमाटर पनि अब पाक्यो है भनेपछि अदुवा लसुनको पेस्ट पनि त्यसरी हाल्ने। र अदुवा लसुनको पेस्ट हालिसकेपछि फेरि अलिकति धनियाँ पाउडर र अलिकति मिट मसला हालेर चाहिँ आवश्यकता अनुसार आफ्नो परिवार कतिजना छ त्यो मुताबिकको हेरेर यसमा के गर्नु पऱ्यो, ग्रेभी हाल्नु पऱ्यो। र ग्रेभी हालेपछि चाहिँ फेरि कुकरको ढक्कन ठक्क हालेर कमसेकम 5 देखि 7 सिटीसम्म लगाएर खाने हो। यो चाहिँ आजको मेरो सुकुटी आलु मिक्स ग्रेभी टाइप बनाउने मेथड। के कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला र मेरो च्यानललाई सब्सक्राइब गरिदिनु नभुल्नुहोला। सेवारो, नमस्कार।